नेपालका विपिन जोशी प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा पुगेको 6 महिना बितिसकेको छ। उनी कहाँ छन्, कुन अवस्थामा छन्, त्यसको अत्तो पत्तो लागेको छैन। उनको रिहाईको पहलका लागि उनका परिवारजन काठमाडौँ आइपुगेका छन्। कञ्चनपुरबाट काठमाडौँ आइपुगेका परिवारजन के भन्छन् त? प्रधानमन्त्रीलाई तपाईँहरूले भेट्नुभयो, प्रधानमन्त्रीलाई के भन्नुभयो तपाईँहरूले?
सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले जसरी भए पनि हाम्रो छोरा विपिनलाई हामीसँग भेट गराइदिनु भन्ने आग्रह गऱ्यौँ। 6 महिना 6.5 महिना जति बितिसक्यो। हामीलाई साह्रै दुःख भयो। बुढेसकालको सहारा थियो छोरा, एक्लो छोरा भएको हुनाले अब हमासको कब्जाबाट जसरी पनि रिहा गराई हामीलाई नेपाल फर्काइदिनु भन्ने आग्रह गऱ्यौँ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो त्यसको जवाफमा?
प्रयास गर्छौँ, आउला भन्ने आशा छ र प्रयास गर्छौँ। अब
कञ्चनपुरबाट काठमाडौँ आउँदा के भन्छु, सरकारलाई के सुनाउँछु भनेर आउनुभयो?
हामी त्यहाँ घरमा बस्नै नसक्ने, पानी बिनाको माछा जस्तो भइहाल्यौँ। दुःखले छटपटिएर अब भौतारिँदै भौतारिँदै कहाँ जाने, के गर्ने, कस्तो गर्ने, अब कतातिर दौडिनु पर्यो हामीले, कसरी त्यो छोरालाई सकुशल नेपाल फर्काउनु पर्यो। हामीलाई रात दिन त्यही सोचेर मानसिक स्थिति पनि त्यस्तै, शरीरका भित्री अङ्गहरू सबै शिथिल भइसके। अब रात दिन त्यसैलाई सम्झिँदै रुँदै आफ्ना ती दिनहरू काटिराखेका छौँ। त्यसैले अब कतातिर जाने, अब राजधानीतिरै जानु पर्यो भनेर हामीहरू त्यहाँबाट सपरिवार घर बन्द गरेर, ढोका बन्द गरेर सबै यहीँ पुगेका छौँ। हाम्रो बाँच्ने आधार पनि त्यही हो, एक्लै हो छोरा पनि। राम्रो सपना बोकेर ऊ गएको थियो, त्यो सपना चकनाचुर नै भयो, त्यस्तो अवस्था आयो। महिना दिन नपुग्दै त्यस्तो दुर्भाग्यवश हमासको कब्जामा पर्नु पर्यो। अब त्यो निर्दोष विद्यार्थी थियो, तर हमासले पनि त्यतिखेर अब त्यो विद्यार्थीलाई छोडिदिनु पर्ने थियो, तर छोडिएको युद्ध विराम भयो, त्यसमा पनि ऊ छोडिएन। कुन अवस्थामा के छ, हाम्रो अवस्था त यस्तो छ भने हामी त परिवारसँग कहिले कहिले आफन्तहरू आउँछन्, भेटघाट गर्छन्, खै उसको अवस्था के भयो होला, के सोच्न पनि सक्दैनौँ, कहाँ जाने के गर्ने, कुनै ठेगाना पनि छैन। अब उहाँ त बोल्न सक्नुहुन्न, उहाँको मानसिक स्थिति परिवारलाई सम्हाल्ने हो कि आफूलाई सम्हाल्ने हो, साह्रै गाह्रो भइसकेको छ। सरकारलाई गुहार गर्दा गर्दा सरकारले गरिराखेका छ भन्नुहुन्छ, यति 6 महिनासम्म उसको अवस्था पनि थाहा नपाउँदा साह्रै दुःख भइरहेको छ, हामीलाई आत्मग्लानी भएका छौँ। अब सरकारले त गरिराख्नै भयो होला, तर सरकारले त्यतिखेर सुरुमै त्यो घटना हुँदै उसको दाइहरू आए हामी यहाँ सबैलाई गुहार गर्ने, त्यतिखेर खासै चासो राखेन जस्तो लाग्यो। त्यसले त्यतिखेर पहल गरिदिया भए युद्ध विराममै निस्किन्थ्यो के हो। पछि त अब सिसी क्यामेराबाट पनि देखियो र त्यसको त्यो फोनको त्यो लोकेसनबाट पनि इजरायलबाट गाजा क्षेत्रमा पुगेको भन्ने त्यहाँबाट एमबिसीले पनि इजरायली एमबिसीबाट थाहा भयो। त्यसपछि त्यतिखेरबाट त सरकारले पनि साह्रै गर्नुभयो, उहाँ जानुभयो, कतार गएर पनि उहाँले कुरा गर्नुभयो, तर के गर्ने, औँसी पछिको भैलो जस्तो भयो।
गऱ्यौँ।
युद्ध विरामभन्दा पहिला गरिदिएको भए युद्ध विराम हुँदा निस्किन्थ्यो कि के हो, तर अब के गर्ने, अझै पनि सायद सरकार अझै अथक प्रयास गर्यो भने पक्कै पनि मेरो छोरा नेपाल फर्किनेछ भनेर आफ्नो मनोबल बढाइराखेका छौँ। पक्कै पनि आउँछ छोरा, सरकारले चाँडोभन्दा चाँडो पहल गरिदियो भने त पक्कै पनि आउँछ भनेर यो राजधानीतिर दौडिराखेका छौँ। कुनै बस्ने ठेगाना पनि छैन, न हाम्रो यहाँ घर छ न केही छ। यस्तै भौतारिँदै भौतारिँदै जुन जुन ठाउँमा हामी बसेका छौँ। उसैलाई सम्झेर, सरकारलाई सम्झेर यो हाम्रो दुःख पीडा 6 महिनाको यो पीडादायी समय सायद सरकारले अब बुझिदेलान् र अब तत्कालै त्यो त्यहाँका पनि कतारका पनि राजा आउने भन्ने कुरा सुनिराखेका छौँ। खै यो समयमा भाग्यले साथ दियो, सरकारले अथक प्रयास गरिदियो भने छोरा पक्कै नेपाल फर्किनेछ भन्ने आशा बोकेका छौँ।
काठमाडौँ आएको यो बेला चाहिँ अरू कसलाई भेट्नुभयो तपाईँहरूले?
सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय परराष्ट्र मन्त्रीज्यूलाई भेट्यौँ आज बिहान। उहाँले पनि प्रयास त हामीले गरेकै हौँ, अमेरिकासँग भन्यौँ, जुन जुन राष्ट्रमा म गएको थिएँ त्यो राष्ट्रमा मैले कुरा राखेकै हो।
गरेको छ
अब अझै पनि हामी राजासँग, राजा आयो भने कतारको त्योसँग उनीहरूसँग पनि हामी विशेष पहल गर्नेछौँ भनेर आश्वासन दिनुभएको छ।
विपिन जोशीको रिहाईको लागि सरकारले गरेको पहलबारे चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो, के के भइरहेको छ,
हुन सकेको छैन, रिजल्ट आउन सकेको छैन। पहल चाहिँ गर्दा गर्दै भन्नुभएको थियो। सबै निकायहरू, मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, सरकारका निकायहरूबाट त्यही आएको छ, त्यही कुरा भन्नुभएको छ। अझै गर्छौँ पहल, आशा गरौँ आउला भन्नुभएको छ।
त्यसमा तपाईँहरूको बुझाइ चाहिँ के छ? तपाईँहरूको
बुझाइ अब के भन्ने, हामीले त केही भन्न सकिरहेको छैनौँ। अहिलेसम्म लगभग 7 महिना भइसक्यो, केही हुन सकिरहेको छैन। आशा चाहिँ आशा नै छ। आशा कसरी मार्ने, आशा बाहेक विकल्प नै छैन अहिले हाम्रो लागि।
हामीले सोचिराखेका छौँ कि अब विदेशीहरूलाई बिना शर्त त्यहाँ आजसम्म छुटाइराखेका छन् भने त्यो पनि विदेशी नै हो, नेपाली एउटा नागरिक। त्यसैले म यो कतारमा हमासको बस्ने हुनाले त्यहाँबाट कतारको राजाले विशेष पहल गरिदियो भने मेरो छोरा पक्कै पनि बिना शर्त रिहाई हुनेछ भन्ने आशा राखेका छ।
मार्फत।
विभिन्न युद्धविरामहरू भए, त्यो युद्धविराममा
अब
अब
ठुलो आशा थियो भाइ आउला भन्ने कुरा, आउला भन्ने आउन सकेन।
त्यो
उसको लास्ट अवस्थासम्म पनि हामी थाहा पाउन सकेका छैनौँ। त्यस्तै छ। अब
युद्ध विरामका बेला केही बन्दीहरू रिहा पनि भए, त्यसमा चाहिँ विपिन जोशी नपर्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
भए 100 के भन्ने, के भन्दाखेरि बरु हजुरहरूलाई थाहा होला, हामीलाई त केही भन्न सकिरहेको छैनौँ त्यसमा। अब विदेशीहरू पर्न त पऱ्यो, थाइल्यान्डको नि ठुलो सङ्ख्यामा पऱ्यो, 23 जनासम्म पऱ्यो। अब मलाई लाग्छ कूटनीतिक हिसाबले खै कमी भयो कि या उहाँहरूले यहाँको पहललाई मान्नु भएन कि खै के हो, पहुँच पुगेन कि जस्तो नि लाग्छ।
पहुँच पुगेन,
अझै थप सशक्त ढङ्गले विभिन्न कूटनीतिक माध्यमको प्रयोग गर्दै सरकारले थप विशेष पहल गर्यो भने छुट्ला भन्ने त आशा चाहिँ छ। अझै त्यही आशाले हामी यहाँसम्म पुगेका छौँ।
विशेष पहल कतारसँग गरिदिनु पऱ्यो, कतारबाट छुट्ला भन्ने आशा।
कस्तो पहल चाहनुहुन्छ तपाईँहरू, के गर्नुपर्छ सरकारले?
जसरी पनि उहाँ कतारसँगको अमिरसँग अनुरोध गरेर उहाँबाट छुटाउन मुझे के पहिलो प्राथमिकता राखेर एजेन्डा बनायो भने छुट्ला भन्ने आशा छ।
मुख्य एजेन्डा नै बनाउनु पर्यो।
किनकि कतारसँग नेपालको पनि सम्बन्ध छ अनि कतारसँग हमासको पनि सम्बन्ध छ। नेपालबाट कतारमा कामदारहरू पठाइराखेको अवस्था छ होइन। अब त्यसले गर्दाखेरि त्यसमा कतार र नेपालको एउटा राम्रै सम्बन्ध भएको हुनाले र कतारसँग सम्बन्ध राम्रो भयो हमास र नेपालको भएको हुनाले त्यहाँबाट छुट्ला भन्ने आशा छ कि राम्रो विशेष पहल चलिदियो भने छुट्न सक्छ भन्ने आशा छ। यो युद्ध विराम नभए पनि छुट्न सक्छ भन्ने आशा छ त्यहाँबाट। अब त्यो सञ्चारकर्मी सञ्चारले र सरकारले त्यो विशेष पहल गरिदिनु।
प्रधानमन्त्रीसँगको भेटघाटमा तपाईँले केही सङ्केत पाउनुभयो कि गम्भीर रूपमा कुराकानी भइरहेको छ, कूटनीतिक पहलहरू चाहिँ एकदमै विस्तार भएको छ, त्यस्तो केही छनक पाउनुभयो?
त्यस्तो अहिले हामीले केही भएन होइन। अब केही कुरा उहाँ भन्न पनि नमिल्ने होला हैन। अब प्रयास चाहिँ गरिरहेका छौँ भन्छन्, गरेका छौँ, गर्छौँ भन्छन्। अब रिजल्ट आएपछि थाहा हुने हो त्यो कुरा।
अब विपिन जोशी जुन दिनदेखि सम्पर्कविहीन हुनुभएको छ त्यसपछि कुनै माध्यमबाट उनको विषयमा केही जानकारी आएको अवस्था हो?
त्यसको अवस्था लगेको चाहिँ आछ, त्यसपछि कुनै जानकारी पाउन सकेका छैनौँ। पछिल्लो अवस्था कस्तो छ, कुन ठाउँमा छ, के अवस्थामा छ भन्ने कुरा हामीले केही थाहा पाएनौँ। त्यही हाम्रो पीडाले सबभन्दा ठुलो पीडा नै त्यही भइरहेछ अहिलेको लागि।
अवस्था थाहा नपाउनु।
केही अवस्थै थाहा पाउन सकेका छैनौँ। हामी चाहिँ मन यसरी थामिरहेछौँ कि ऊ होला कोही आउला भन्ने कुरा मनले मात्रै हामीले चाहिँ मन बुझाइरहेछौँ, त्यही अरू केही छैन। भावनात्मकता मात्र हो, अरू केही छैन हाम्रो आधार।
त्यो सिसिटिभीमा देखिया छ, अब सकुशलै राम्रै लगेको देखिया हुनाले पक्कै पनि सकुशलै होला त्यहाँ भनेर आफ्नो मनले सोचिराखेको छु। हुन त त्यहाँ के छ कस्तो छ अब मनले सोचिराखेको छ, त्यही हो। अब उनीहरूले अब विदेशी पाहुना पनि भनेर हामीले सम्मान गर्छौँ भनेर कहाँ न्युजमा पनि सुनिराखेका थिएँ। अब खै कसरी राखेका छन्
कस्तो व्यक्ति छ हामीले केही जान्न
केही जान्न सकेका छैन।
अब केही जान्न सकिएको छैन हैन।
भित्रको हामीले केही थाहा छैन।
अब कसरी रहेको छ, एक दिन पनि हलो भनिदिए पनि थाहा हुन्थ्यो अवस्था के छ कसो छ भन्ने, केही थाहै छैन।
न इजरायली एम्बेसीबाट आयो आवाज 6 महिना 7 महिना भइहाल्यो,
झन् युद्ध बढिरहेछ, त्यहाँ
हाम्रो
आवाज सुन्नै
घट्ला,
अवस्था छैन,
भेट्नु भएको छैन।
युद्धविराम होला, छुट्ला भन्ने ठुलो अहिलेसम्म यति लामो जाला भन्ने हामीले कल्पना नै थिएन हाम्रो।
आशै आशामा बस्यौँ हामी।
पहिले त घटनाकै कल्पना गरेका थिएनौँ, त्यसपछि घटना घटिसकेपछि यति लामो जाला यस्तो होला भन्ने कल्पना गरेका थिएनौँ। अझ झन् अझ युद्धविराम हुने न्युज देख्छु खुसी लाग्छ, अझ त्यो भएन भन्छन् दुःख लाग्छ अझै। खै कहिले युद्धविराम हुने, झन् अझ इरान र इजरायलमा अझ युद्ध भइरहेछ, त्यसले नि झन् हाम्रो त मन ढुकढुक पोलिरहेछ। अझ युद्ध रोकिने कुनै छाँट छैन त्यहाँ, खै कस्तो हुने हो। त्यही भएर सरकारलाई जसरी नै हुन्छ अब उहाँ कतारको अमिर आउनु भएर चाहिँ उहाँसँग अब विभिन्न माध्यमहरूबाट हामीले थाहा पाएअनुसार उहाँको चाहिँ उहाँले चाह्यो भने केही हुन्छ भन्ने आशा चाहिँ छ।
त्यसैले
सरकारलाई अरू कूटनीतिक माध्यमहरू नि होलान्, त्यही भन्न हामी सक्दैनौँ। अरू नि माध्यम होलान्, अरू नि माध्यमहरू होलान्, अरूबाट नि गर्न सकिएला। पहल चाहिँ त्यही हो, दरै गरेपछि अलगै भन्ने आशा छ।
दरै गर्नुपर्ने हो।
त
कतारसँग चाहिँ नेपालले गर्नुपर्ने आग्रह के हो?
उसलाई जसरी भए पनि हमासको कब्जाबाट रिहाई गरेर छुटाएर जहाँ जुन ठाउँबाट भए पनि नेपाल फर्काइदिनु, त्यति हो हाम्रो।
बन्धकबाट छुटाएर नेपाल फर्काइदिनु
अरू हामीलाई केही छैन, उसलाई चाहिँ जसरी हुन्छ सबै मिली यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, मानवाधिकार, रेड क्रस, विभिन्न निकायहरू, विभिन्न सरकारहरू सबैसँग नेपाल सरकार लगायत सबैसँग अनुरोध छ कि उसलाई जसरी हुन्छ सकुशल घर फर्काइदिनु, उसको चाहिँ पछिल्लो अवस्था जानकारी गरेर सुरक्षित स्थानमा ल्याई, त्यही हो हाम्रो, अरू केही छैन।
सपोज
हामीलाई त अरू केही थाहा नै छैन, कुटनीति थाहा भयो भने त हामी गरिहाल्छौँ, हाम्रो हातमा केही छैन। हामीले सक्ने भए त जान्थ्यौँ, लिएर आउँथ्यौँ, यसरी आग्रह किन गर्थ्यौँ हामी?
लिएर आउँथ्यौँ।
त्यही हामीले केही नसक्ने भएर सबैलाई गुहार सरकारलाई भनिरहनु, सरकारकै आशा छ, सरकार सबै।
गर्नुपर्ने सरकारले नै हो, हाम्रो पनि सरकार हो रहेछ भन्ने हामीलाई महसुस होस् न। छोरालाई फिर्ता ल्याइदिनु पऱ्यो।
त्यो सीसीटीभी फुटेज जब बाहिर आयो त्यो हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
त्यो हेर्दाखेरि त सोच्नै नसकिने हो।
हामीलाई 3 दिनसम्म निन्द्रै लागेन, भोकै लागेन, हामी रोएका रोइरह्यौँ।
त्यसरी उसलाई कसरी लगेको थियो, पछाडि हात बाँधेर, निर्दोष मान्छेलाई त्यसरी हात बाँधेर लगेर 4-5 जना को समूहले घसेटेर लगेको थियो कि तानेर। खै त्यतिखेर उसको दिमाग कसो भयो होला त्यही सोचेर म त बेहोस भइहालेँ। फेरि छोरीले त्यो सिसी त्यो उयो त्यहाँबाट डिलिट गरे, कति दिनसम्म हेर्न दिएन। अब हट हटेका आउने हो मम्मीलाई भनेर त्यसले हेर्न दिएन। त्यो सम्झिँदाखेरि त अझै त्यही हुन्छ, मुटु फुट्छ। भित्र कस्तो गरे होला, त्यहाँनिर त्यसरी घसेटेर लग्या छ अनि भित्र कस्तो गरे होला, त्यही सम्झिन्छु।
त्यही पनि सरकारले जसरी भए पनि उसलाई जहाँबाट भए पनि उसलाई सकुशल नेपाल फर्काइदियो। यत्रो महिनासम्म उसको आवाज नसुन्दा मन यस्तो पोलेको छ। आमाको पीडा आमाले बुझ्छ, यस्तो हुन्छ भने साह्रै गाह्रो भइरहेको छ हामीहरूलाई। सबैको साथ र सहयोग मिल्यो भने पक्कै पनि मेरो छोरा नेपाल फर्किनेछ भन्ने आशा बोकिराखेका छु, उसलाई कुरेर बसिराखेका छु।
जाने बेलामा विपिन जोशीले के भनेर गएको थिए, फर्केर आउँदा के थियो उनको योजना, के भनेको थिए?
जाँदाखेरि राम्रै हो, त्यहाँ कृषि क्याम्पसले लिने ल्याउने कार्य अरू साल पनि गरिराखेका हुन्थे। अब दुर्भाग्यवश तिनीहरूको पालामा यस्तो भयो। जाँदाखेरि राम्रै हो, कृषिको क्याम्प सिप सिक्नको लागि टप नै हो इजरायल।
सिप सिकेर
त्यहाँबाट सिप सिकेर नेपालमा त्यसलाई प्रयोग गर्ला, सिकेको कुराहरू नेपालमा आएर प्रयोग गर्ला।
त्यहाँको सिपलाई नेपालमा प्रयोग गरौँला भनेको थियौँ।
म राम्रै सिप सिकेर आउँछु मम्मी, हजुर ढुक्क बस्नु। म टाइम टाइममा भिडियो कलमा कुरा गरिहाल्छु। गर्न पनि त्यही गरिरहेको थियो कि दिनदिनै बेलुका सुत्ने बेला उसले कल गरिहाल्थ्यो। त्यो दिनदेखि त केही छैन, खै अवस्थामा गुज्रिरह्यो होला भनेर त्यही हो। कतिखेर उसको आवाज सुन्न पाऊँ, छटपटी हुन्छु, छटपटिन्छु। कहिले आफन्त आएर सम्झाउँछन्, कहिले छिमेकी आएर सम्झाउँछन्, आउँछ पक्कै भनेर मनले रोक्न सक्दैन। अवस्था एकदम नाजुक भइसक्यो, 6 महिना भइहाल्यो। कसरी गर्ने के गर्ने, अब यो मिडिया मार्फत हमास प्रमुखसम्म पुग्ने यस्तो दुःख पीडा कसरी पुर्याउने होला भनेर त्यही सोचिराखेका छौँ। अब त
विपिन जोशीको रिहाईको लागि अरू वैकल्पिक अन्य उपायहरू के के हुनसक्छ जस्तो लाग्छ तपाईँहरूले आफैले यसरी सोचिरहँदाखेरि? अरू कसले के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबै मिडियाकर्मीहरूले सहयोग गरिदिनु पर्यो। सहयोग छ, अझै पनि सहयोग गरिदिनु। रेड क्रस, मानवाधिकारवादी, नेपाल सरकार, सम्पूर्ण नेपाल सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, मन्त्रीज्यूहरू, राष्ट्रपतिज्यू सबैले एकदमै कसिएर मेहनत गरिदियो भने सायद छोरा आउँछ कि भन्ने आशा छ हामीलाई। कुन माध्यमबाट हुन्छ, कुनै न कुनै देशबाट आउला नि, सम्पर्क होला नि, कुनै न कुनै देशसँग सम्पर्क गरिदियो भने आउँछ कि। अब त्यो निर्दोष बालक, हामी त अब 3-4 जना 5-6 जना सँगै बस्छौँ, त्यतिमा त अलि के सजिलो हुन्छ। एक्लै एक्लै भयो भने हामी मुर्छा पर्छौँ। उसलाई कस्तो भयो होला, उसको मानसिक अवस्था कस्तो भयो होला, पढ्ने विद्यार्थीको मानसिक अवस्था, अनि उसले के सोचिराख्या होला। 6.5 महिनासम्म सोचेको त होला मेरो पनि सरकार छ, मेरो पनि देश छ, मलाई बोलाउँछ एक दिन पक्कै भनेर त सोचेको होला पहिला पहिला। अब 6 महिना बित्दै सकिदियो, खै के सोच्छ अब, केही नै मेरो कोही नै रहेछ भनेर सोच्छ कि भन्ने म कल्पना गरिराखेको हुन्छु। त्यतिखेर मलाई पनि मस्तिष्कले काम गरिराखेको हुँदैन, त्यस्तो छ। अब हुनसक्छ उसले मानसिक टर्चर भइराखेको होला उसलाई पनि। अब कसरी बाँच्ने, के गरिराखेको होला, खाएको छ कि भोको छ, कुन अवस्थामा छ, के गर्ने,
तपाईँहरूलाई उनको रिहाईको बारे हमासलाई गर्नुपर्ने के आग्रह छ?
विदेशीहरूलाई पाउन भनेर उहाँले सम्झिनु भएको छ भने जो निर्दोष विद्यार्थी थियो होइन, निर्दोष विद्यार्थीको गल्ती के थियो, केही थिएन।
छोड।
हाम्रो न नेपाल देशको के दुश्मनी थियो, न ऊ पढ्न गएको विद्यार्थीको केही गल्ती थियो।
त्यो पढ्न गएको थियो।
उसलाई बिना शर्त रिहाई गरिदिनु हुन अनुरोध गर्छु।
कमसेकम अवस्था थाहा भए पनि अहिले यो मनले चित्त बुझाएको थियो, त्यो पनि हुन सकेको छैन। 6 महिनाभन्दा 7 बढी भइहाल्यो, अहिले करिब 7 महिना भइहाल्यो, कस्तो छ थाहा छैन। जसरी नै उसलाई चाहिँ रिहाई गरिदिनु त्यही आग्रह गर्छौँ। आफ्नै बच्चा सम्झी हमासका प्रमुखजीहरू लगायत सबैले रिहाई गरिदिए, त्यही हामीलाई चाहिँ आभारी थियौँ सबैप्रति।